नमस्ते मित्रहरू, तपाईँले हेर्दै हुनुहुन्छ आज हामी प्रिज्मा रेकर्डिङ स्टुडियोमा छौँ। झलक बिबसको आवाज र मेरो शब्दमा रहेको र सन्तोष प्रगाड सरको म्युजिक सङ्गीत रहेको छ। आज हामी विशेष गीत रेकर्डिङ गर्छौँ। गीत रेकर्डिङको लागि आइसकेका छौँ। अझ छिटै नै यो गीत तपाईँहरू माझमा आउनेछौँ। हामीसँग झलक बिबस हुनुहुन्छ, यहाँलाई स्वागत छ।
नमस्ते सम्पूर्ण।
कस्तो लागिरहेको छ आज गीत रेकर्डिङ?
एकदम रोमान्टिक भइरहेछ होइन, माहौल एकदम रमाइलो भइरहेछ।
हजुर,
अब चुम्मा देऊ भनेर गाउनु पर्ने अवस्था छ।
यो चुम्मा देऊ गीत चाहिँ तपाईँले गाउने रहर कसरी जाग्यो?
अब शब्दकार विवेक भाइले होइन, तपाईँले राम्रो लेख्नु भएको थियो, त्यसलाई अब सङ्गीत गर्न दिएँ मैले सन्तोषजीलाई।
हजुर हजुर हजुर
उहाँले राम्रो कम्पोजिसन पनि गर्नुभयो र एरेन्जमेन्ट पनि राम्रो गर्नुभयो।
हजुर,
अनि त्यही भएर पनि अब शब्द, सङ्गीत, एरेन्जमेन्ट राम्रो भएको भएर एकदम गाउन चाहिँ मन लाग्यो।
गाउन मन लागेर त्यसपछि आज हामी विशेष रेकर्डिङ गर्छौँ। छिटै पनि बजारमा आउँदैछ। अब तपाईँले धेरै गीत निकालिसक्नु भएको छ र धेरै गीत सार्वजनिक गरिसक्नु भएको छ।
एकदम एकदम।
योबाट चाहिँ चुम्मा देउबाट चाहिँ के अपेक्षा गर्नुभएको छ?
यो मेरो सबैभन्दा बेस्ट हुनसक्छ होइन।
हजुर
भनौँ न, पहिलाको पनि राम्रै थियो होइन, सबै श्रोताबिनहरूले मन पराउनु भएको थियो र अहिले त्योभन्दा पनि बढ्ता अझै मन पराउनु हुन्छ भन्ने म पनि आउँछु नि त सर।
हजुर हजुर।
ए
विशेष त हामी रेकर्डिङमा आज रेकर्डिङको काम हुँदैछ। हाम्रो यस स्टुडियोमा आज गीत गाउनको लागि तयार हुनुहुन्छ गायक झलक बिबस भने सङ्गीत दिनुभएको छ सन्तोष
किराँती।
किराँतीजी हुनुहुन्छ। तपाईँलाई स्वागत छ समावेशी टिभीमा।
हस् त।
तपाईँले यो गीत चुम्मा देऊ सङ्गीत गर्दाखेरि कस्तो अनुभव भयो, कसरी गर्नुभयो यो गीतलाई?
मैले चाहिँ यसलाई चाहिँ अलिकति रोमान्टिक तरिकाको होइन, एउटा लभ सङ बनाएको छु, एउटा फास्ट बिटको, जसले चाहिँ अहिले अब गाउनु हुँदैछ उहाँ हाम्रो झलकजीले गाउनु हुँदैछ, झलक बिबसजीले गाउनु हुँदैछ।
हजुर हजुर,
अहिले हेर्दाखेरि उहाँले जहाँसम्म लाग्छ न्याय गर्नुहुन्छ जस्तो लागेको छ मलाई। हेरौँ आज अब उहाँको रेकर्डिङ चाहिँ के हुन्छ।
कस्तो अपेक्षा गर्नुभएको छ श्रोताहरूमा जो?
मैले अब राम्रै गरेको छु। उहाँले मसँग पहिला पनि उहाँले दुई तिनवटा गरिसक्नु भएको छ, राम्रै गाउनु भएको छ उहाँले पहिला पनि, भोकल राम्रो छ उहाँको, फिल्डहरू राम्रो छ।
हजुर,
अनि अहिलेको यो पनि जहाँसम्म लाग्छ मलाई राम्रै गर्नुहुन्छ।
पछिल्लो समयमा धेरै राम्रो गीत निकालिसक्नु भएको छ, तपाईँले धेरै गीत गरिसक्नु भएको छ। चुम्मा देउमा चाहिँ खास विशेष के छ?
चुम्मा देऊ भनेको अहिलेको जो जुन चाहिँ एउटा फास्ट ट्र्याकको हो होइन, फास्ट ट्र्याकको अहिले चलिरहेको ट्र्याक हो।
हजुर
अनि त्यही अनुसार उहाँले पनि मलाई यस्तो प्रकारको एउटा बनाइदिनुहोस् न भन्नुभएको थियो।
हजुर
अनि त्यही अनुसार मैले उहाँलाई बनाइदिन्छु, उहाँको सुटको लागि बनाइदिन्छु।
हजुर।
जस्तो उहाँले राम्रै गर्नुहुन्छ जस्तो लागेको छ मलाई।
आज हामी विशेष गरी प्रिज्मा रेकर्डिङ स्टुडियोमा छौँ, डिजिटल स्टुडियो। धेरै नै गीत रेकर्ड हुन्छ र क्वालिटेड गीत रेकर्डिङ हुने स्टुडियो हामी बुझ्छौँ र अहिलेको समयमा निकै नै राम्रो र चलेको स्टुडियो पनि मान्छौँ हामी प्रिज्मा रेकर्डिङ स्टुडियोलाई।
हजुर।
तपाईँले यो गीत छिटै नै बजारमा सुन्न सक्नुहुन्छ। यो विवेक लोप्चनको शब्द रहेको छ चुम्मा देऊ। झलक बिबस सर हुनुहुन्छ। गीत गाउन तयार हुनुहुन्छ तपाईँ होइन त?
हजुर एकदम। नमस्कार सम्पूर्ण श्रोताबिनहरूमा, मेरो गीत सुनिदिनु होला होइन, माया गरिदिनु होला। अब जस मैले प्रयास गर्दैछु हजुरहरूकै लागि चाहिँ मैले अब यो कोसेलीको स्वरूपमा ल्याउँदैछु, माया गरिदिनु होला भन्न चाहन्छु।
नमस्ते नमस्ते।